नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। जनकपुरमा विवाह पञ्चमी मनाइरहँदाखेरि त्यहाँ एउटा भव्य उत्सव हुनुपर्ने थियो, तर त्यो रणभूमिमा परिणत भइदियो। विवाह पञ्चमी यति महत्त्वपूर्ण पर्व हो र त्यसको लागि यति ठुलो इन्तजाम गरिएको थियो कि त्यसका लागि मानिस आएका थिए, तर त्योभन्दा बढी राजनीतिक दलका कार्यकर्ता आए जसले कालो झन्डा बोके, कसैले आक्रमण गर्नको लागि अन्य सामग्री पनि प्रयोग गरे। अनि यसरी उत्रनु पर्नाको मूल कारण आन्दोलनकारीहरू भन्दछन् राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन। यो देशको सर्वोच्च पदमा रहेको व्यक्ति राष्ट्रपति, देशले मानेको र निर्वाचित त्यो संस्थाको प्रतिनिधि विवाह पञ्चमीको त्यो पावन अवसरमा र पुण्य कमाऊ भनेर अनि त्यहाँ गएर सद्भाव बाँडौँ पनि भनेर यो देशकै प्रमुख व्यक्ति पुग्दाखेरि यत्रो ठुलो हङ्गामा र यति धेरै बबन्डर मचियो किन? अहिले देशभर यही एउटा प्रश्नको वरिपरि मानिसहरू कुदिरहेका छन्। यो प्रश्न यति महत्त्वपूर्ण प्रश्न बनिदिएको छ कि जसको बारेमा अब सरल ढङ्ग र हल्का ढङ्गबाट गरिएको विश्लेषण या उत्तर दुवै कुराको कुनै गुन्जाइस रहेको छैन। देशकै प्रमुख व्यक्ति त के, सामान्य र साधारण व्यक्ति पनि यो देशको कुनै पनि भूभागमा स्वतन्त्रतापूर्वक आउन जानको लागि स्वतन्त्र छ। संविधानले त्यो अधिकार दिएको छ। कसैलाई कुनै पनि ठाउँमा स्वतन्त्रतापूर्वक आवत जावत गर्नको लागि रोकटोक छैन। बिना रोकटोक जुनसुकै ठाउँमा आउन जानको लागि खुलेआम छ, तर राष्ट्रपति महोदयको लागि यो सुविधा पनि मिलेन। यस्तो असुविधा चाहिँ किन? यो विभेद चाहिँ किन? मधेसी नेताहरूको कुरा र त्यहाँ रहेका आन्दोलनकारी कार्यकर्ताहरूको कुरा सुन्दाखेरि हामीले राष्ट्रपति स्वीकारेका छैनौँ, त्यसैले उहाँ आउनुभयो, यसकारण हामीले विरोध गर्यौँ भनेर उनीहरू भनिरहेका छन्। तर राष्ट्रपति महोदय आउँदा आउँदै अनि लगत्तै जाने बित्तिकै कहिले कालो झन्डा, कहिले पेट्रोल बम प्रहार, यस्तो खालको काम र क्रियाकलाप भयो जसले गर्दा विवाह पञ्चमी र त्यो मण्डप मण्डप जस्तो नभएर एउटा त्यस्तो रणभूमिमा परिणत भयो, जुन दृश्य हेर्ने जो कोहीलाई लाग्न सक्दछ कि यहाँ कुनै विशेष समारोह होइन, यहाँ ठुलो भिडन्त भइरहेको थियो भनेर। अब यो के कारणले भयो त अनि के यस्तो भइरहन्छ त? आज मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यो दृश्य नै हामी यहाँ प्रस्तुत गर्दछौँ, जहाँ राष्ट्रपति महोदय भित्र पूजा आराधना गरिरहँदाखेरि बाहिर भिडन्त भएको थियो। उहाँ गइसकेपछि झन् ठुलो हाहाकार मचिएको थियो। त्यो दृश्य सुरुवातमा प्रस्तुत गर्दैछौँ।
युवा हेर्दै कि नै?
यो दृश्यले नै भन्दछ कि जनकपुर कस्तो भएको रहेछ भनेर। जनकपुर नगरी र त्यो ज्ञानको, त्यो ज्योतिको त्यो नगर रहेन, त्यो भिडन्तको नगर बन्यो र त्यो भिडन्तको नगरमा विवाह पञ्चमी मनाउनको लागि भनेर मानिसहरू होइन, बरु ढुङ्गा हान्नको लागि, गुलेली हान्नको लागि, पेट्रोल बम हान्नको लागि अनि बहिष्कार गर्नको लागि पुगेका रहेछन् भनेर अब जसले पनि अनुमान गर्न सक्ने विषय भयो। तर राष्ट्रपति महोदय त्यहाँ पुग्दाखेरि र उहाँ पुगिसकेपछि उहाँको लागि सुरक्षा तैनाती गरिएको थियो। उहाँभित्र पूजा आराधनाको लागि व्यस्त पनि रहनुभयो। त्यहाँ पुगेर उहाँले सामान्य सम्बोधन पनि गर्नुभयो। सम्बोधन पनि सद्भाव जगाउने खालको थियो। उहाँले आफ्नो मुमाको नाम, आफ्नो दिदीको, आफन्त जनहरूको नाम खास गरी जनकपुरसँग जोडिएको र त्यसै गरी राखिएको कुरा स्मरण गर्नुभयो, भन्नुभयो र यसो भनिरहनुको कारण सद्भाव जगाउनका लागि थियो। भित्र यसो भनेर उहाँले सद्भाव जगाउने कोसिस पनि गर्नुभयो।
रूपमा अयोध्या धामदेखि आगमन हुने जनकी महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज असाध्यै पुण्य दिन हो। आज जनक नन्दिनी सीताजीको त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा श्री रामसँग विवाह भएको पुण्य तिथि हो र जनकपुर धाममा हरेक वर्ष यो विवाह महोत्सव धुमधामसँग मनाइन्छ। मलाई बच्चादेखि नै थाहा छ कि यो महोत्सव यहाँ धुमधाम मनाइन्छ र मेरी आमा पनि र मेरी ठुली आमा पनि यहाँ विवाह महोत्सवमा हामी केटाकेटी हुँदा आउने गर्नुहुन्थ्यो र मेरी आमा र मेरी ठुली आमा यही जनकपुर धाममै पैदा हुनुभएको हुनाले मेरी ठुली आमाको नाम जानकी राख्नु भएको रहेछ मेरो हजुरबा हजुरआमाले, र अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। र मेरी आमा पनि यहीँ पैदा हुनुभएको हुनाले मेरी आमाको नाम मिथिला मेरा हजुरबा हजुरआमाले राख्नुभएको र अहिले आमा पनि जीवितै हुनुहुन्छ। मलाई एकदम यो भन्न पाउँदा गौरव अनुभूति भएको छ। कसरी मेरी आमाको नाम मिथिला भयो, मेरो ठुली आमाको नाम जानकी भयो भनेर मैले अलिक ठुलो भएपछि सोधेको थिएँ। अनि मलाई यो कुरा सुनाउनु भयो। अनि यहाँ चाहिँ जनकपुरमा सङ्घीयताको कुरा हुँदा मिथिला प्रदेश नाम राख्नुपर्छ भन्ने एकचोटि चर्चा भएको थियो। अनि मैले खुसी व्यक्त गरेको थिएँ। मिथिला प्रदेश भयो भने मलाई खुसी लाग्छ, किनभने मेरी आमाको नाम पनि मिथिला हो भनेर मैले त्यतिखेर खुसी व्यक्त गरेको थिएँ। त्यो चाहिँ कुरा अब पछिको कुरा हो, नाम के राख्ने भन्ने कुरा। तर पनि मुख्य कुरा के हो भने यो त्यति धेरै अगाडि त्रेता युगदेखि चलेको जुन चलन र आजसम्म पनि हामीले यसलाई एउटा धार्मिक सभ्यताको रूपमा र दुई देशको असाध्यै मित्रताको रूपमा र यहाँका जनसमुदायहरूले एउटा आफ्नो गौरवको रूपमा ग्रहण गर्नुभएको छ र निरन्तर अगाडि बढाउनु भएको छ। यो खुसीको कुरा हो। म भूमि सुधार मन्त्रालय, गुठी संस्थान र सबै सरकारी पदाधिकारीहरूलाई पनि यो भव्य समारोह आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु र उहाँहरू खास गरी यहाँको मठाधीश महन्तजीहरू लगायत व्यवस्थापन यहाँलाई पनि धेरै धेरै म सम्मान र आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो सभ्यता।
जनकपुरमा आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ताहरूले यहाँ नआउनु होला भनेर उनीहरूले उद्घोष गरिसकेका थिए। नआउनु भनेर उनीहरूले मूलत अस्वीकार गर्ने कुरा गरेका थिए, तर यो स्तरको विरोध गर्ने र यही स्तरको हंगामा गर्ने कुरा सार्वजनिक गरिएको थिएन। तर त्यहाँ पुग्दाखेरि कालो झण्डा सुरुवातमै देखाइयो। त्यसपछि कुन भिडन्त भयो भन्ने कुराको बारेमा हामीले दृश्य अघि भर्खर पनि प्रस्तुत गरिसकेका छौँ। तर सुरुमा नै उनीहरूले चेतावनी दिएका थिए, अघिल्लो दिन नै चेतावनी दिएका थिए, जनकपुर नआउनुहोला राष्ट्रपति महोदय भनेर।
काला झण्डा ताहिके बाद की कहै छै गोबर माटी फेंके पड़तै, केना रोके पड़तै, हमसब पूर्ण रूपसँ तैयारी छी। उनका केपी ओली सबके, ताहिके बाद की कहै छै सुशील कोइराला के ई जनकपुरमे कहियो भी जनता स्वीकार करैवला नहि छै।
राज्य कते बड़का षड्यंत्र करि रहल छै जे राष्ट्रपति जी जनकपुर आबि रहल छै। अभी मधेशमे एगो अलग सेंटिमेंट दौड़ रहल छै, उनका तऽ अभी एहिमे आबै से माहौल बिगड़तै, एहिठाम भगदड़के सम्भावना होतै। हम आग्रह अनुरोध करबै कि उनका जनकपुर अभी भ्रमण नहि करबैके चाही, के लागि अवस्था
विरोध कऽ सकै छी। आ हमसब मास खास कऽ कऽ चेतावनियो देने छै आ हुनका एखनके हुनकर आगमनके रद्द करऽके रिक्वेस्ट सेहो कऽ चुकल छै। अगर ओ सब एबे करथिन जबरदस्ती तऽ हमर सबके नैतिक धर्म बनै छै जाहि मुद्दाके हमसब अन्तर्राष्ट्रीयकरण करै छी आ एखन जाकऽ हमसब जे ईश्वरीयकरणमे लागल छी ओहिमे खलल पहुँचाबऽ अगर ओ सब अथिन अपन गलत मानसिकता लऽ कऽ तऽ हमसब विरोध करबै।
सब निश्चित रूपसँ जे विद्यापति भण्डारी जे राष्ट्रपति जो छथिन तो पहाड़ी के राष्ट्रपति मात्रे नहीं मधेसियों के राष्ट्रपति छथिन, तऽ अखन उनका वातावरण बिगाड़ऽ के हिसाबसँ काज नहीं करऽ चाही। जँ यदि करै छथिन तऽ एहिके सम्पूर्ण जिम्मेवारी सम्पूर्ण घटनाक्रम के जे आबऽवला यदि घटनाक्रम होइ छै सम्पूर्ण दोष के जिम्मेवारी राज्य पक्ष के होत।
वर्तमान जे राष्ट्रपति छथि विद्या भण्डारी जी, ओ अपने के जनकपुर आबऽ के क्रम में छथि विवाह पंचमी मेला के संदर्भ में। जब एहि देश के संविधाने के संयुक्त लोकतांत्रिक मधेसी मोर्चा जरा चुकल है, एहि संविधाने के नहीं माने है, तो विद्या भण्डारी एहि देश के राष्ट्रपति तहु के मानऽ के लेल हमसब तैयार नहीं छियै। हुनका मधेसी जनता के अहाँके सहयोगी के रूप में भी हमसब नहीं स्वीकार सकै छियै। ताहि दुआरे ओ अयथिन तऽ हमसब विरोध करबै, हुनका काला झंडा देखेबै, हुनका जनकपुर में प्रवेश निषेध छै।
तर के यसपछि पनि अर्को एउटा प्रश्न जन्मन्छ, यो देशको राष्ट्रपतिलाई कुनै ठाउँमा जानको लागि कुनै राजनीतिक दल या तिनका भातृ संस्था या आन्दोलनरत पक्षसँग के अनुमति लिनुपर्ने हो? के अनुमति लिएर मात्रै यो देशको राष्ट्र प्रमुख आफूलाई मन लागेको ठाउँ र थलोमा जान अब अभ्यस्त हुनुपर्ने हो? यो प्रश्न पनि अब उब्जिएको छ। यो प्रश्न उब्जिसकेपछि अब सवाल उठ्छ, आन्दोलनरत दलहरू र उनीहरू क्रियाशील भएको ठाउँमा जाँदाखेरि होसियारी अपनाउनु पर्थ्यो कि पर्दैन भनेर यो प्रश्न त उब्जन सक्छ। तर त्यस्तो ठाउँ जुन ठाउँलाई ज्ञान भूमि भनेर भन्ने गरिन्छ, मिथिला संस्कृतिको बारेमा अलग्गै चर्चा पनि गर्ने गरिन्छ, त्यस्तो मिथिला संस्कृति भएको र आफ्नै संस्कार भएको त्यति पावन भूमिमा यो देशको राष्ट्र प्रमुख जाँदाखेरि यत्रो हङ्गामा भयो किन? यसको जवाफ अहिले तुरुन्तै मिलिहाल्ने अवस्था छैन। दलका केही कार्यकर्ताहरूले जवाफ दिएका छन् कि हामीले अस्वीकार गरेको, हामीले असहमति जनाएको व्यक्ति आएको कारणले यो खालको हामीले विरोध गर्यौं भनेर। तर राष्ट्रपति महोदयलाई विरोध गरिरहँदाखेरि अन्य कोही व्यक्तिलाई रातो कार्पेट बिछाएको खबरहरू पनि नआएका होइनन्। यस खालको कुराले र यस खालको क्रियाकलापले पक्कै पनि हामी कति विभाजित भएका रहेछौँ भन्ने कुरा प्रष्टै पारिदिएको छ। अनि राष्ट्रपति महोदय त्यहाँ पुगिसकेपछिको भिडन्तले चाहिँ अहिले मानिसहरू त्यतातर्फ होइन यतातर्फ ध्यान दिन थालेका छन्, जहाँ भिडन्त भयो, टियर ग्यास हानियो, ढुङ्गा मुढा प्रहार गरियो, पेट्रोल बम प्रहार गरियो, आगो बालियो, मञ्च भत्ताभुङ्ग पारियो र अरू के के असर भयो, मानिस त्यतातिर ध्यान दिन थालिरहेका छन्। खासमा क्षति के के भयो, खासमा असर कस्तो कस्तो पर्यो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ एउटा रिपोर्ट मार्फत।
भारी विरोध प्रदर्शन र नाराबाजीका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले जानकी मन्दिरमा पूजा गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टरबाट भूमि सुधार मन्त्री रामकुमार सुब्बा, सांसद किरण यादव र प्रधान सेनापति राजेन्द्र छेत्रीसहित जनकपुर आएकी भण्डारीले करिब 10 मिनेट जानकी मन्दिरमा पूजा आराधना गर्नुभएको थियो। उहाँले अयोध्याबाट आएका जन्तीहरू अगाडि 3 मिनेटसम्म सम्बोधन पनि गर्नुभयो। नियमित पूजा आराधना गरे झैँ राष्ट्रपति भण्डारीले जानकी मन्दिरको दर्शन गर्नुभयो, तर विवाह महोत्सवको भने कुनै कार्यक्रममा सहभागी हुनु भएन। मन्दिरभित्र विवाह महोत्सवमा सहभागी हुने कार्यक्रम तय भएदेखि नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहितका आन्दोलनरत पक्षले राष्ट्रपतिलाई भ्रमण रद्द गर्न आग्रह गरेका थिए। विरोधमा मंगलबार उनको पुतला दहन समेत गरिएको थियो। मोर्चासहित संघीय मधेसी समावेशी गठबन्धन, मधेस अधिकार सङ्घर्ष समिति, मधेस नागरिक अधिकार सङ्घर्ष समिति, संयुक्त युवा सङ्घर्ष समिति लगायतले राष्ट्रपति भण्डारी आउँदै गर्दा राम मन्दिर र जानकी मन्दिरको बीचमा कालो झण्डा फहराउँदै नाराबाजी समेत गरेका थिए। राष्ट्रपति भण्डारी जानकी मन्दिरको शीश महल क्षेत्रबाट बाहिरिँदै गर्दा मन्दिर बाहिर प्रदर्शन र नाराबाजी गरिरहेका सर्वसाधारण र आन्दोलनरत पक्षले राष्ट्रपति भण्डारीलाई लक्षित गर्दै ढुङ्गामुढा समेत प्रहार गरे। मन्दिरमा प्रवेश गरिरहँदा र निस्केपछि राष्ट्रपति भण्डारीले कालो झण्डाको सामना गर्नु परेको थियो। सयौंको संख्यामा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको सुरक्षा घेरामा राष्ट्रपति भण्डारी मन्दिरबाट बाहिरिएपछि मात्र सुरक्षाकर्मीले जानकी मन्दिर सर्वसाधारणका लागि खुल्ला गरेका थिए। त्यस लगतै स्थिति नियन्त्रण बाहिर गयो र सयौंको संख्यामा रहेका आन्दोलनरत पक्ष र सर्वसाधारणले मन्दिर परिसरमै सुरक्षाकर्मीलाई लक्षित गर्दै ढुङ्गामुढा वर्षाउन सुरु गरे। राष्ट्रपति विरुद्ध नाराबाजी गर्दै मन्दिर प्रवेश गरेका आन्दोलनकारी र सर्वसाधारणलाई प्रहरीले लाठीचार्ज गर्दै मन्दिर परिसर बाहिर लगेपछि लगातार 4 घण्टासम्म प्रहरी र प्रदर्शनकारीबीच झडपको अवस्था बनिरह्यो। जस क्रममा मन्दिर परिसरभित्र आश्रय लिएका भारतको बिहार राज्यको मधुबनी, मोतिहारी, मुजफ्फरपुर, सीतामढी लगायतका क्षेत्रबाट आएका 12 श्रद्धालु र 6 प्रदर्शनकारी घाइते भएको जनकपुर अञ्चल अस्पतालले जनाएको छ। सुरक्षाकर्मीले मन्दिर परिसर खाली गराउने क्रममा लाठीचार्ज गर्दा उनीहरू घाइते भएका हुन्। प्रदर्शनकारीको ढुङ्गामुढाबाट 12 जनाभन्दा बढी सुरक्षाकर्मी समेत घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जानकी मन्दिर परिसर रणभूमिमा परिणत भएको थियो। मन्दिर परिसरभित्र प्रवचनका लागि तयार गरिएको मञ्चको पण्डालमा प्रदर्शनकारीले पेट्रोल हानेका थिए। बुधबार राति हुने विवाह महोत्सवका लागि तयार गरिएको मडुवाको अवशेष मात्रै बाँकी छ।
वास्तवमै के राष्ट्रपति महोदय जनकपुर पुग्दाखेरि यति ठूलो हंगामा गरेर यति ठूलो विरोध गर्नै पर्ने अवस्था थियो त? के साँच्चीकै हामीले अस्वीकार गरेको व्यक्ति आएको कारणले हामीले विरोध गरेका हौँ भनेर जुन स्तरका राजनीतिक दलका नेता र तिनका कार्यकर्ताहरूले अभिव्यक्ति दिइरहेका छन्, के यो कुराले राष्ट्रपति महोदय आउनु र विवाह पञ्चमीलाई एउटा रणभूमिमा परिणत गर्ने कुराको बारेमा पुष्ट्याइ गर्दछ त? के त्यसले त्यसको बारेमा अर्थात् आन्दोलनले विवाह पञ्चमीको जुन गरिमा नै घटाइदियो, विवाह पञ्चमीको त्यो मेला जहाँ हजारौं मानिसहरू आएका थिए उनीहरूको गरिमालाई, उनीहरूको आदरलाई, उनीहरूको सत्कारलाई नै ठुक्र्याउने गरी त्यस्तो आन्दोलन गर्नु जायज हुन सक्थ्यो होला त? यो प्रश्न उठ्नु पनि स्वाभाविक नै हो र प्रश्न उठेको पनि छ, जवाफ पनि यहाँनिर आइसकेको छ।
जनकपुर जे आबि रहल है ओ एक किसिमसँ देखल जाय तऽ मधेश आंदोलन के कमजोर करऽ के लेल और ई मिथिला के जे मतलब कि एकटा विवाह पंचमी महोत्सव एकटा पहचान के जे महोत्सव है ओ पहचान मेटाबऽ के लेल और खास कऽ के देखल जाय तऽ जे हमरा सबके मतलब कि मधेसी के और भारत जोड़े जे रोटी बेटी के संबंध है, नेपाल के और भारत जोड़े जे रोटी बेटी के संबंध है और एहि सब मतलब कि की कहै छै अयोध्या से बरियाती सब अबै है और विभिन्न यात्री सब मतलब कि विभिन्न ठाम सब अबै है, ओकरा सबने मतलब कि डर और त्रास सृजना करऽ के लेल ई विद्या भंडारी के मतलब कि राज्य पक्ष विद्या भंडारी के प्रयोग कऽ कऽ एहि मतलब कि आबि रहल छै। एहिके हमसब मतलब कि एकदम घोर विरोध करैत और मतलब कि जनकपुर में जे विगत के संयुक्त लोकतांत्रिक मधेसी मोर्चा के जे निर्णय है, विगत ने जे निर्णय केने छै जे 2072 साल के मधेश विरोधी संविधान पर हस्ताक्षर करवाला सबके मधेश में प्रवेश निषेध और ओहिके चुनौती दिअ के लेल जे मतलब कि विद्या भंडारी ई राज्य पक्ष एकरा उपयोग कऽ के मतलब कि ये पठाबि रहल है, तऽ हमसब एहिके मतलब कि एकदम की कहै छै कड़ा प्रतिवाद करबै और संयुक्त लोकतांत्रिक मधेसी मोर्चा लगायत एहिके आंदोलनकारी पक्ष और धनुषावासी ओकरा जनकपुर में प्रवेश निषेध करतै। यदि मधेसी जनता के भावना के विपरीत वो अबै है तऽ कोनो से कोनो कदम चालि कऽ और ओकरा मतलब कि प्रतिवाद कऽ कऽ एहिसँ मतलब कि फिर्ता पठाबै से मतलब कि जानकारी करबऽ चाहै छी।
आइके कार्यक्रममा आइया सब तैयारी कर।
निश्चित रूपेण हमरा सबके मतलब कि जते भी मतलब कि मधेश आंदोलन के जे कार्यक्रम है ओहिमे सम्पूर्ण पक्ष सब मतलब कि मधेश संघर्ष के लेल मधेश अधिकार प्राप्ति के मतलब कि आंदोलन के लेल लगानी रहल और एहिमे जे ई विद्या देवी भंडारी जे आबि रहल है मधेसी जनता के भावना विपरीत एहिके मतलब कि जे विवाह पंचमी उत्सव जे है एकरा षड्यंत्रपूर्ण तरीका से मतलब कि बिगाड़ऽ के लेल तऽ ओहिके लेल संयुक्त लोकतांत्रिक मधेसी मोर्चा लगायत एहिठाम के सम्पूर्ण आंदोलनकारी पक्ष ई आग्रह केने छलियै कि एकरा मतलब कि प्रतिवाद कऽ कऽ एहि खसवादी शासक के जे मतलब कि एकटा षड्यंत्रपूर्ण तरीका से मतलब कि आबि रहल छै एकरा प्रतिकार करऽ के लेल सम्पूर्ण एकजुट हो और ओहि अनुसार से मतलब कि कार्यक्रम करू। तही तहत ई कार्यक्रम है। एहिमे संयुक्त लोकतांत्रिक मधेसी मोर्चा लगायत जते एहि जिला में मतलब कि आंदोलनकारी पक्ष छै, विभिन्न संघ संस्था समूह सब छै, ओ सब कोइ मतलब कि एहि कार्यक्रम में मतलब कि सहभागी भऽ कऽ ओकरा प्रतिकार करऽ के लेल मतलब कि हमसब।
प्रश्न उठेको छ, जवाफ पनि आएको छ र यी ओठे जवाफहरूले अझै पनि मानिसहरूको मन शान्त भएको छैन। त्यो घटनापछि खास गरी राष्ट्रपति विद्या भण्डारी काठमाडौँ फर्किसकेपछि झन त्यहाँ ठुलो भिडन्त भएको छ। त्यसलाई साम्य पार्नका लागि प्रहरी, प्रशासन र सैनिकसम्म पनि परिचालन हुनु परेको अवस्था छ। सुरक्षा घेरा कडा पारिएको थियो र त्यो रणभूमिलाई साम्य पार्नका लागि, शान्त पार्नका लागि केही घण्टा पनि लागेको थियो। त्यसपछि अहिले अवस्था केही शान्त भएको र खबरहरू प्राप्त भएका छन् कि अब विवाह पञ्चमी मनाउन थालिएको छ भनेर। मनाउन त थालिएको छ अँधेरो त्यो रातमा साँझमा, तर त्यो मनाइरहँदाखेरि मानिसको मनमा के त्यही स्तरको शान्ति, त्यही स्तरको उमङ्ग छ होला त? यो प्रश्न पनि उठेकै छ। यदि त्यहाँ शान्तपूर्वक यो घटना भएको भएदेखि, शान्तपूर्वक विवाह पञ्चमी मनाएको भए कुन उत्साह, कुन उल्लास र त्यसको गरिमा कति हुन्थ्यो होला। तर रणभूमिमा परिणत भएर सुरक्षा घेराको बीचमा विवाह पञ्चमी मनाइसकेपछि मानिसको मनमा के भयो होला? प्रश्न उठ्नु स्वाभाविक नै हो र यसले थोरै विवाह पञ्चमी र त्यहाँ वरिपरि रहेका राजनीतिक दलका कार्यकर्ताहरूको व्यवहारले थोरै गरिमामा आँच चाहिँ पक्कै पनि आएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।